गिरिधारी भगवानको। यसरी प्रभु परमात्माले यो गोवर्धन पर्वतको पूजा गर्ने प्रथा अब त्यहाँबाट सुरुवात गर्नुभयो। अनि इन्द्र महाराजको अभिमान चूर्ण गर्दै गर्दै गिरिराज पर्वत मुखारविन्दमा गएर इन्द्र महाराजले दुधको कामधेनु नामरेको दुधको धाराद्वारा भगवानको पूजा गर्नुभयो। त्यहाँदेखि गिरिराज भगवानको पूजा गर्दा दुधले गर्नु भन्ने प्रथा भयो। पहिले पहिले त सज्जन भक्त महानुभाव समय राम्रो थियो, छल कपटहरू हुँदैन थियो, अनि बडा राम्रो समय भएका हुनाले मान्छेले सत्य व्यवहार गर्दथे, अर्काका दुःख मर्म आदिहरूलाई बुझ्दथे, अनि सही सत्य समय थियो। युग पनि त्यस्तै प्रकारको थियो, धर्म कर्म धेरै हुन्थ्यो। अनि त्यो बेलामा के हुन्थ्यो अरे भने खाँटी दुध लगेर भगवानको गिरिराजको पूजा गरिन्थ्यो। तर अचेल भोलि सज्जन समय राम्रो छैन। अब सम्पूर्ण छल कपट ईर्षा राग द्वेष आदि गरेका वृत्ति खानपान दूषितको कारणले गर्दा मनुष्यहरूको अब सोच पनि त्यस्तै हुन्छ अरे। अनि भगवानलाई सम्म पूजा गर्न लाँदा पानी नहाली दुध लिएर जाँदैनन्। कम्तीमा भगवानलाई त खाँटी दुध लानु नि हो कि होइन? पहिले पहिले खाँटी दुधले त्यो गिरिराज भगवानको पूजा हुन्थ्यो। तर अचेल भोलि यो कलियुगका मनुष्यहरूले पूजा त दुधले नै गर्छन् अहिले पनि गिरिराज भगवानको, तर पानी नमिसाई चाहिँ लाँदैनन् है। समय सकिएको छ, यो कलियुग हो। अनि लगेर पूजा गर्छन्। पहिले पहिलेका भक्तहरूले त्यहाँ पूजा गरेर त्यो 7 कोस लम्बाइ चौडाइ भएको गिरिराज भगवानको परिक्रमा गर्दा कसैले साष्टाङ्ग दण्डवत गरेर परिक्रमा गर्दथे, कसैले पञ्चाङ्ग दण्डवत गरेर परिक्रमा गर्दथे, कसैले पैदल यात्रा गरेर परिक्रमा गर्दथे। अब कसैले कुनै गाडी घोडामा चढेर भए पनि त्यो 7 कोसको परिक्रमाहरू गर्दथे। त्यतिखेर चाहिँ त्यो भगवानको मुखारविन्दमा भक्तजनहरूले पूजा गरेको दुध चाहिँ एकदम नाली जस्तो भएर बग्थ्यो अरे। अनि त्यो दुध उठाएर चिया बनाउने खाने काम ती बीचबीचमा गर्दै गर्दै हिँड्थे अरे ती भक्तहरू। त्यस्तो सच्चा समय थियो। तर अचेल भोलि पानी नमिसाई दुधले पूजा हुँदैन थियो। हामी त्यो ठाउँमा बसेर पढुन्जेली पनि अब त झन् त्यो ठाउँ छोडेको पनि निकै भयो। अचेल त पानीले नै गर्दा हुन् कि वा के गर्छन् हो कि? त यसरी भगवानको पूजा गर्ने। हामीले त्यो वृन्दावन भन्ने ठाउँमा गएर पढ्दाखेरि त्यसको नजिकमा पर्छ यो गोवर्धन पर्वत। त्योभन्दा अलिक परतिर गएर नन्दगाउँ, बर्साना, निमगाउँ भन्ने यस्तो प्रकारको बडो पवित्र ठाउँ छ जहाँ राधाजीको जन्म भएको बर्साना। अनि बर्सानाको साँकरी खोर, घेवरवन भन्ने ठाउँहरू छन्। अब त्यहाँ वरिपरि भगवानले गोपिनीहरूले मक्खन मिश्री दहीहरू लिएर जाँदाखेरि भगवान त्यो साँकरी खोर भन्ने ठाउँमा बसेर ठेक्का लिनुहुन्थ्यो, उठाउनुहुन्थ्यो। अनि त्यो बेलामा गोपिनीहरूले दिन अलि आनाकानी गरे भने भगवानले गाग्राटी हन्डी नै फुटाइदिनुहुन्थ्यो। अनि गोपिनीहरूलाई बडो दुःख कष्टहरू दिनुहुन्थ्यो। अनि राधिकाजी रिसाका बेलामा भगवानले राधाजीलाई प्रसन्न गराउनका निमित्त मयूर भएर भगवान बन्नुहुन्थ्यो। अनि मयूर बनेर त्यहाँ नाच्दाखेरि अहिले पनि त्यसलाई मोरकुटी भनेर भनिन्छ। बडो अग्लो टापुमा छ। हेर्दाखेरि ढुङ्गै ढुङ्गाको चट्टान जस्तो एकदमै पहरो जस्तो देखिन्छ, तर त्यो माथिबाट एउटा मन्दिर छ जसलाई मोरकुटी भनिन्छ। त्यहाँ भगवान मयूर बनेर बसिदिनुहुन्थ्यो। अनि राधिकाले भगवानको त्यो मयूरको दर्शन गर्दाखेरि बडो प्रसन्न भएर भगवानप्रति लालाहित आसक्त भएर रहनुहुन्थ्यो। अनि राधिकालाई फकाउनुहुन्थ्यो। घेवरवन भन्ने ठाउँमा एउटा ठुलो कुण्ड छ सज्जन। अनि त्यो कुण्डमा स्नान गरेर भगवान जानुहुन्थ्यो राधिकासँग भेट गर्न भनेर। अनि त्यो माथि श्रीजी मन्दिर भनेर भनिन्छ, त्यो मन्दिरमा राधिकाजी विराजमान हुनुहुन्थ्यो। अनि भगवान गएर राधिकालाई फकाउनुहुन्थ्यो, बोलाउनुहुन्थ्यो। अनि त्यस पछाडि भगवान नन्दगाममा जानुहुन्थ्यो। त्यो बर्साना भन्दा अलिक पर नन्दगाम, त्यसको 10 किलोमिटर पर वृन्दावन जुन नन्दगाम थियो। भगवान श्रीकृष्ण परमात्मा बस्ने महल नन्द बाबाको भवन पनि उत्तिकै आनन्दित थियो। अनि त्यस्ता नन्दगामहरूमा पनि अब कहिले जाने, कहिले भगवान प्रभु परमात्माले गोपिनी राधिकाहरूलाई साथमा लिएर होली खेल्नुहुन्थ्यो, कहिले लट्ठमार होली हुन्थ्यो, कहिले रङको होली हुन्थ्यो, कहिले पुष्प होली हुने। लट्ठमार होली भनेको नन्दगाउँबाट भगवान श्रीकृष्ण परमात्मा जब होली खेल्न भनेर बर्सानामा आउनुहुन्थ्यो, त्यहाँका ब्रजङ्गनाहरूले नारीहरूले लट्ठीले हान्दथे ती ब्रजवासीहरूलाई, अनि त्यसलाई भनिन्थ्यो लट्ठमार होली। अहिले पनि त्यो होली खेल्ने प्रथा छँदैछ सज्जन। अनि यस्ता यस्ता अद्भुत कर्म गरेर प्रभु परमात्माले त्यो ब्रजमण्डलमा लीलादि कर्म गर्नुभयो। अन्त्यमा गएर त्यो कंस भन्ने मामा हो, त्यसलाई पनि वध गर्नुभयो। बोलो गोविन्द भगवानको। अनि त्यो कंसलाई वध गरेपछि अब कंसका पत्नी अस्ति र प्राप्तिहरूले आफ्ना पिताजीलाई गएर मगध देशमा, मगध देश भनेको बिहार प्रान्त जसको राजधानी पटना हो, त्यहाँ राज्य कर्म गरेर बस्दथे ती जरासन्ध राजा बडा बलिया थिए। उनले सबैलाई युद्ध गरेर जित्न सफल भए, तर त्यो कंसलाई जित्न नसकेपछि बडा खुसी भएर आफ्ना छोरीहरू दुईटी थिए, अस्ति र प्राप्ति नाम भएका ती छोरीहरूको विवाह त्यो कंसका साथमा गराएर अनि ज्वाइँ बनाएका थिए। आज त्यो कंसको प्राण गयो, कंसको मरण भयो त्यस्ता योद्धाको भनेपछि ती अस्ति र प्राप्ति रुँदै कराउँदै माइतमा गए। बुवालाई गएर सारा यो कुराहरू पटनामा गएर भन्न थाले, बाबा के गर्ने, त्यो कृष्ण र बलराम भन्ने ती भान्जाहरूले त हेर्नुहोस् न हजुरको ज्वाइँ हाम्रो श्रीमानलाई मारिदिए, अब के गर्ने बाबा भन्दाखेरि छोरी हो चिन्ता नगर, अब त्यो म बलियो छु भनेर बलको आधारले घमण्डले गर्दा त्यो ज्वाइँलाई मारो नि, त्यसलाई म बाँकी राख्दिनँ, किनभने म पनि त कम बलियो छुइनँ भनेर अब जरासन्ध नामरेको राजाले सारा सैनिकहरूलाई लिएर मथुरा सहरमा जहाँ उग्रसेनको राज्य थियो त्यो ठाउँमा गएर भगवान कृष्ण बलराम लगायत सम्पूर्ण यदुकुलवासीहरूलाई मार्ने भनेर अब जान तयारी हुन थाले। अनि त्यो बेलामा भगवानले चाहिँ के गर्नुभयो भने अब ती कंसलाई मारिसकेपछि भगवान त्यतिखेर 11 वर्षको हुनुहुन्थ्यो। नीतिमा के बताएको छ भने जन्मदेखि 8औं वर्षमा अथवा गर्भदेखि 8औं वर्षमा ब्राह्मणको व्रतबन्ध गर्नु, क्षत्रियहरूको 11 वर्षमा। अब त यो व्रतबन्ध गर्ने बेला भो मेरो, अब जानु पर्यो भनेर अब त्यहाँबाट व्रतबन्धका निमित्त आफ्ना गुरुका आश्रममा यदु कुलका गुरु भनेका गर्ग ऋषि हुनुहुन्थ्यो। गर्ग ऋषिका घरमा गएर भगवान अब रहन थाल्नुभयो, व्रतबन्ध आदि कर्महरू भयो। अनि त्यस पछाडि गएर भगवानले विद्या आर्जन गर्नुहुने भयो। विद्या आर्जन गर्नका लागि चाहिँ भगवान शाण्डिल्य गुरुका, सान्दीपनी नामरेको गुरुका घरमा गएर 64 दिनसम्म बस्नुभयो र त्यहाँबाट सम्पूर्ण 64वटा कला हो त्यसलाई ग्रहण गर्नुभयो। अनि त्यो बेलामा गुरुका छोराहरू जुन मरेका थिए तिनलाई दक्षिणाको रूपमा लगेर समर्पण गर्नुभयो। यस्ता यस्ता अद्भुत कर्महरू गर्दै गर्दै अब भगवान त्यहाँबाट अगाडि बढ्नुभयो। त्यो बेलामा अब गोपिनीहरूको बडो प्राण हुनुहुन्थ्यो भगवान। जब गोपिनीहरूबाट बिदा मागेर मथुरा गएर म फर्केर आइहाल्छु भनेर गोपिनीलाई भगवानले सम्झाएर आउनुभएको थियो। जबसम्म म आउँदिनँ तबसम्म तिमीले यहाँको गाई बाछाको देखभाल गर्नु, यहाँको राज्य हो त्यसलाई सञ्चालन गरेर बस्नु भनेर भगवान आउनुभएको, फर्किनु भएन। अनि अब त्यो बेलामा गोपिनीहरू बडा चिन्तित भएर बसिरहेका थिए। भगवान त्यतिखेर मथुरा सहरमा जाँदाखेरि भगवानका बडो परम अनन्य मिल्ने साथी थिए अरे उद्धव। अब ती उद्धव भनेको वृष्णि वंशमा जन्मिएका, वृष्णीनाम प्रवरो मन्त्री कृष्णस्य दयित सखा शिष्यो बृहस्पते साक्षात् उद्धवो बुद्धिसत्तमः। बृहस्पतिका चेला वृष्णि वंशमा जन्मनु भएको उद्धव भन्ने नाम थियो। भगवानका स्वकीय सचिव हुनुहुन्थ्यो, भगवानका एकदम मिलनसार साथी पनि हुनुहुन्थ्यो उद्धव महाराज।
भगवानका साथमा बडो सद्भावको साथ यसरी रहँदै बस्दै जाँदा उद्धवजीलाई एक दिन बडा अहंकार आएछ। कस्तो अभिमान आयो भन्दा, भगवान त मेरो अधीनमा हुनुहुन्छ, मैले जति माया भगवानलाई कसैले पनि गर्दैनन्, यस्ता प्रभु परमात्मालाई माया गर्नेवाला व्यक्ति म मात्रै हुँ भनेर उद्धवलाई कतै नभएको अभिमान आएछ। अब भगवानले विचार गर्नुभयो, हो यो उद्धवलाई बडो घमण्ड आयो, अभिमान आयो, अब यो उद्धवको अभिमान मैले कसरी चूर्ण गर्ने? अब यो अभिमानलाई चूर्ण गर्नका लागि यिनलाई ब्रजयात्रा गर्न पठाउनु पर्यो, किनभने गोपिनीको भक्ति यिनले देखेकै रहेनछन्। गोपिनीले कति मलाई माया गर्दथे, गोपिनीहरूको भक्ति कस्तो थियो भन्ने कुरो यिनलाई थाहा रहेनछ। अब यिनलाई उद्धवलाई चाहिँ पठाउनु पर्यो भनेर भगवानले विचार गर्नुभयो। अनि भन्नुहुन्छ, हे उद्धवजी, तपाईँ ब्रजयात्रा गर्न जानुहोस्, मेरा गोपिनीहरू छन् ब्रजमा, वसुदेव हुनुहुन्छ, नन्द बाबा हुनुहुन्छ, उहाँहरूले यति माया गर्नुहुन्थ्यो मलाई, म यो मथुरामा आउँदाखेरि नजाऊ कृष्ण नजाऊ, त्यहाँ औलो लाग्छ, चर्का घाम लाग्छन्, मथुरामा त मक्खन मिश्रीमा विष हालेको हुन्छ, त्यहाँ गएर खान हुँदैन, अनि त्यसले गर्दा त्यहाँ बिमारी परिन्छ, त्यहाँ नजानुहोस् भनेर कति कति सम्झाएका थिए। मैले भनेको थिएँ म त्यहाँ गएर मामा कंसको निमन्त्रणा स्वीकार गरेपछि फर्केर आउँछु भनेको थिएँ, तर आज धेरै दिन मेरो यहाँ व्यतीत भइसक्यो। त्यस कारणले गर्दा मेरा ती गोप गोपालहरू गोपिनीहरू के गर्दैछन्, नन्द बाबा यशोदाहरू के गर्दै हुनुहुन्छ, अब त्यो कुरो बुझेर आउनुहोस् र भगवान कृष्णले त मामा कंसलाई मारिदिए भनेर यो सन्देश पनि सुनाउनुहोस्।